सम्मेलनमा 6वटा देशका कार्यकारी प्रमुख नेपाल भ्रमणमा आउने निश्चित प्राय छ। सम्मेलनमा सहभागी हुने सदस्यको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि होटल सोल्टी र होटल हायातसम्मको सुरक्षा व्यवस्था कडा पारिएको छ। भदौ 12 गतेदेखि नै राष्ट्र प्रमुखहरूको उपस्थिति हुने जनाउँदै परराष्ट्रले 3 दिनको कार्यतालिका समेत तयार पारेको छ। परराष्ट्र मन्त्रालयले बनाएको भदौ 14 गतेको कार्यतालिका। 6 देशका राष्ट्र प्रमुखको स्वागतमा भदौ 14 गते राष्ट्रपति विद्यादेवी भण्डारीले दिवाभोजको आयोजना गर्ने कार्यतालिका छ। शीतल निवासमा आयोजना हुने दिवाभोज लगत्तै सामूहिक रूपमा राष्ट्रपतिसँग 6 देशका राष्ट्र प्रमुखले भेटवार्ता गर्नेछन्। त्यस लगत्तै होटल सोल्टीमा बिम्स्टेक सम्मेलनको उद्घाटन हुनेछ। भदौ 14 गते नै प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा होटल हयातमा सरकार प्रमुखका लागि गाला डिनरको आयोजना हुनेछ। भदौ 15 गतेको कार्यतालिका। बिम्स्टेक सम्मेलनको दोस्रो दिन नेपाल सरकारले 6 राष्ट्रका प्रमुखलाई रिट्रिट दिनेछन्। रिट्रिटको स्थान टुङ्गो नलागे पनि नेपालको हिम श्रृङ्खलादेखि नै स्थान प्रमुख गन्तव्य बनाइनेछ। रिट्रिट लगत्तै बिम्स्टेक सम्मेलनको दोस्रो दिनको कार्यक्रम पुनः सुरु हुनेछ, जहाँ नेपालले दुई मुख्य विषयमा सम्झौता गर्नेछ। सम्झौता लगत्तै श्रीलङ्कालाई सम्मेलनको अध्यक्षता प्रदान गरिनेछ। भदौ 16 गतेको कार्यतालिका। परराष्ट्र मन्त्रालयका अनुसार भदौ 16 गते श्रीलङ्का र म्यानमारका राष्ट्रपतिले गौतम बुद्धको जन्मस्थल लुम्बिनीको भ्रमण गर्ने तय भएको छ। दुई राष्ट्रका प्रमुखको नेपाल भ्रमण पूर्व नै तय भएको कार्यतालिका अनुसार 16 गते बिहान उनीहरू लुम्बिनी प्रस्थान गर्नेछन्। त्यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पशुपतिनाथ मन्दिरको दर्शन गर्ने मन्त्रालयले जनाएको छ। पशुपतिनाथको दर्शन लगतै गौशाला स्थित भारत सरकारको सहयोगमा निर्माण गरिएको गौशाला धर्मशालाको उद्घाटन गर्नेछन्। 6 राष्ट्रका प्रमुखको उपस्थितिका क्रममा काठमाडौँ उपत्यकामा हजारौंको संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ भने सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरिएको छ।